Tashi Delek, नमस्ते। मेरो YouTube हेर्नुभएको दर्शकवृन्दहरूलाई आज म तपाईलाई एउटा chips, special chips बनाउनलाई मैले एउटा एमाजोनबाट यो एउटा किनेको छु machine हैन। यो तपाईले यो देख्नुहुन्छ, यो राम्रो छ। अनि यसको यता यता लाग्छ, यो पनि हेर्नुहुन्छ। अनि यो भित्र, यो बक्सभित्र चाहिँ तपाईको यस्तो machine आउँछ, हेर्नुहोस् है, यस्तो machine. यो एकदम पाता, यो पाता छ नि, एकदम दह्रो छ। यो ह्यान्डलहरू, यो दह्रो, यो रबरहरू एकदम दह्रो छ। यो यता छेउछाउ म किन्नुभन्दा यो एमाजोनमा किनेको चाहिँ राम्रो छ। अब यो घुमाउने यसको cutter होइन। अब यो यस्तो यसो गरेर यहाँ change गर्नु मिल्दो रहेछ। यहाँ काट्नेहरू कसरी मेट्ने, कसरी काट्ने, कस्तो खालको काट्ने यहाँ रहेछ आइडियाहरू। यो यसलाई अनि यसो गरेपछि अब यहाँ कस्तो खालको काट्ने size. अनि यो machine चाहिँ दह्रो भएको हुनाले मैले किनेँ होइन। तपाईँहरूले पनि किन्नुहुन्छ भने म डिस्क्रिप्सनमा यसको link राखिदिन्छु। अनि यो माथि फेरि यो काँटा छ नि, आलु चाहिँ यसमा टक्कै घोचेर अनि यसरी पुरा गर्ने। यो आलु अब नचिप्लोस् भनेर यो machine यो पनि रहेछ। अनि यो भित्र एउटा brush रहेछ, सकेपछि सफा गर्ने। अनि यसमा use गर्ने पन्जा पनि रहेछ, यो बक्सभित्र पन्जा पनि रहेछ। अब पन्जा त तपाईँले use गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर बक्समा किन्दाखेरि आउँदो रहेछ। अब हेरौँ, अब किचनमा जाउँ, अब यसबाट बनाएको chips खाइ हेरौँ कस्तो हुन्छ। तपाईँलाई राम्रो लाग्यो भने तपाईँहरूले यसरी यो machine किनेर तपाईँहरूले chips बनाएर खान सक्नुहुन्छ। अनि अरूभन्दा नि बच्चाले बजारको readymade चिप्सभन्दा fresh अहिलेको अहिले बनाएर खुवाउँदा चाहिँ एकदम राम्रो हुन्छ। अस्ति पहिला पनि मैले एउटा plain chips बनाएको थियो, त्यो पनि एकदम राम्रो भयो। अझै त्योभन्दा यो चाहिँ एकदम राम्रो छ machine काट्नु यो। ल त अब किचनतिर जाउँ, किचनतिर गएर अब योबाट हामी Potato chips बनाउँ। ल त दर्शकवृन्द, आज म यो नयाँ उसबाट यो Potato chips बनाउँदैछु। यसमा चाहिँ यो आलु चाहिँ यो यसमा घोच्ने, अनि यो स्यालास गर्दाखेरि यो रेखा छ नि, यसो गरेर गर्ने। यसो गर्दाखेरि ए काँटी ठ्याक्कै निस्किँदैछ अब यतिपछि। ल एकदम first class आउँदैछ यो। अब यो चाहिँ अब यो चाहिँ एकदम blade एकदम तिखो रहेछ, एकदम होसियार गर्नुपर्छ। यति भयो। यो काटेको Potato chips छ नि, यसलाई चाहिँ यो paper towel, सफा paper तावलले यस्तो यसको यो बाहिरी भाग चाहिँ पुछ्दै राख्नुपर्छ, किनभने यसको एउटा यो brown कलरको colour आउँछ कि, त्यसले भएर फेरि पोल्दाखेरि chips चाहिँ त्यसको colour अर्कै हुन्छ। यसो पुछेर यो सुक्खा थालमा यसो राख्ने, सबै continue यसो गर्ने। यो अघिको मैले machine छ नि, त्यसले एक म्यासको आउँदैछ है chips. यो यसरी पुछेर राख्ने, पुछेर सुक्खा थालमा राख्ने, बरु तेलमा नै पड्किँदैन हो। पानी हेर्नुहोस्, यसरी continue पुछेपछि हेर्नुहोस् यो paper त कस्तो पहेँलो भयो यो आलुको कलरले।
दर्शकवृन्द, पुछेपछि यस्तो हुन्छ, यस्तो यो पुछेपछि खैरो हुँदैन, सेतै बस्छ। अब हामी किचनमा पोल्न जाने अब यसको chips. Okay
आज पापाले बनाएको homemade Potato chips हामी खानेछ।
म चाहिँ अब हामी चाख्छौँ है।
Mmm. It tastes good without ketchup too.
त्यो बाहिरको किन्यो भने कस्तो मिठो रहेछ न चाहिँ,
Oh.
कस्तो राम्रो रहेछ। Thank you आपा।
Welcome.
ममा चाख्नुहुन्छ?
ल तिमीहरू खाऊ।
कस्तो मिठो छ, कस्तो पातलो अनि कस्तो right size पनि रहेछ।
Good, Pema?
Yeah. Just don't eat it with ketchup. It'll just taste good without it.
Yummy?
अब चाहिँ new item चाहिँ chicken nugget अनि shrimp हालेको पापाले। त्यो चाहिँ अलिकति तातो छ।
And soy sauce.
That's not soy sauce. त्यो चाहिँ अलिकति तातो छ, so एकछिन French fry खान्छ।
Yes, it is. Then what is it? What is it? What is it then?
It's sweet and sour.
Oh. Maybe that's why it tastes sweet and sour. Nah.
कस्तो मिठो। यस्तो भएपछि त बाहिरको chips किन्नु पऱ्यो त 15।
अब बाहिरको म किन्दैन, अब यही हो, यस्तो यस्तो हो। One विकमा one time. Good? Okay. No बाहिरको chips Pema, no बाहिरको chips, only homemade.
Yeah.
One week, one time, okay?
अनि त्यसरी healthy पनि हुन्छ नि।
Yes.
And there's also an aqua video, I think.
Yeah.
But not the chicken nugget.
Yeah. अब फेरि next week तपाईँले फेरि chicken mix, okay?
What about the shrimp?
Shrimp,
This is dinosaur chicken nuggets.
yeah, dinosaur chicken rice. तातो होला है।
तातो मिठो छ।
त्यो तातो खानु फेरि दाम।
अनि drinks पनि orange juice छ, त्यसमा त खोलिसक्यो।
या
मैले चाहिँ खाएपछि खान्छु।
कस्तो chicken rice? Good? Talk गर यो भिडियोमा हेर। Good
मलाई चाहिँ न तिनवटामा चाहिँ French fry चाहिँ कस्तो मिठो लाग्यो, किनभने पापाले अब त पापाले चाहिँ त्यो new किनेको slicer चाहिँ त्यसको चाहिँ सबै चाहिँ same size हुन्छ, त्यसमा साँच्ची चिप्सहरू चाहिँ test हुँदैछ।
है। Machine. Okay, enjoy.
Thank you.